संसारभरि इन्टरनेटको माध्यमद्वारा हाम्रो चाहिँ नमस्कार अनलाइन टेलिभिजन, त्यसै गरी युगपरिवर्तन.com हेरिरहनुभएका समस्त जनसमुदायहरू, समस्त महानुभावहरूमा दर्शकवृन्द नमस्कार तथा अभिवादन टक्राउन चाहन्छौँ। र म हुँ प्रस्तोता नरेश क्षितिज र यतिखेरको बसाइमा भने हामी मेची महाकाली अभियान अन्तर्गत सरसफाइ वातावरण सम्बन्धी चाहिँ जानकारी जनचेतना मूलक एउटा चाहिँ कार्यक्रम प्रसारण गरिरहेका छौँ। र यतिखेर हामी तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका वडा नम्बर 1 मा रहेका छौँ र चाहिँ यस वडाले चाहिँ सरसफाइ तथा वातावरण सम्बन्धी के कस्ता कार्यहरू गरिरहेको छ र अबको आउने दिनहरूमा चाहिँ के गर्नेछ भन्ने विषयमा चाहिँ छोटो उहाँसँग कुराकानी गर्नेछौँ। र सर्वप्रथम म आजको यस कार्यक्रममा म्याङलुङ नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष बुद्धिराज लिम्बू ज्यूलाई चाहिँ म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आरामै हजुर।
सर्वप्रथम त यहाँलाई यहाँको सफल र उदाहरणीय चाहिँ कार्यकालका निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद हजुरलाई।
हामी चाहिँ विशेष गरेर यो सरसफाइ तथा वातावरण सम्बन्धी एउटा चाहिँ जनचेतना जनस्तरसम्म पुर्याउने, मिडिया मार्फत जन चाहिँ पुर्याउने एउटा चाहिँ लक्ष्य रहेको छ र यो लक्ष्यमा हामी चाहिँ अहिले देशव्यापी रूपमै हिँडिरहेका छौँ र आज यहाँ आएका छौँ। यहाँको चाहिँ वडाले चाहिँ सरसफाइ तथा वातावरण सम्बन्धी के कस्ता कार्यहरू गरिरहेको छ र आगामी दिनमा चाहिँ के गर्ने लक्ष्य लिएको छ, त्यसबारेमा प्रश्न पारिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु यहाँलाई।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। किनभने अब भर्खरै म चाहिँ वडाध्यक्षको रूपमा आएको अहिले भर्खरै केही एक महिना, लगभग एक महिना एक दुई दिन भइ मात्रै, एक महिना नि पुरा भइसकेको छैन। त्यसैले गर्दाखेरि योभन्दा पनि म यसै वडाको वडा सदस्यको रूपमा रहेको थिएँ र त्यसरी रहँदाखेरि हामीले जब 5 वर्षसम्म चाहिँ सरसफाइको कुरा गर्ने हो भने हामी प्रायः जस्तो म्याङलुङ बजार नगरपालिकामा चाहिँ हाम्रो फोहोर उठाउने ट्र्याक्टर, टिपर लगायत हामी जनप्रतिनिधिले पनि विभिन्न समयमा चाहिँ यो बजार क्षेत्रहरूलाई चाहिँ हामीले सरसफाइ गर्ने अभियान चाहिँ लिएर अगाडि बढेकै थियौँ र तत्काल हिजोअस्ति हामी निर्वाचित जनप्रतिनिधि भइसके पछाडि पनि हामीले यो सरसफाइ अभियानलाई एक ताका हामीले सकाइसकेका छौँ भने अब जस्तै योभन्दा अगाडि पनि हामीले चाहिँ यो सरसफाइमा चाहिँ मैत्रीपूर्ण भूमिका चाहिँ कसरी निर्वाह गर्दै आएका थियौँ भने हामीले जस्तै हाम्रो प्राथमिक विद्यालय हाम्रो दुईवटा यस नगरपालिकामा रहेको वडामा रहेको छ, त्यसमा चाहिँ हामीले विद्यालयका विद्यार्थीहरूलाई हात कसरी धुने भन्ने यस्ताहरू कार्यक्रमहरू, विशेष कार्यक्रमहरू हामीले सरसफाइ नगर्दाखेरि चाहिँ के के रोगहरू लाग्छ त्यसको बारेमा पनि हाम्रा साना साना बालबच्चाहरूलाई पनि सिकाउने प्रयास गरिएको थियो भने जस्तै हामीले चाहिँ यो अहिले चाहिँ विभिन्न रसायनहरू उत्पादन चाहिँ भइरहेको छ, त्यसले गर्दाखेरि हाम्रो वातावरणलाई एकदम प्रदूषण बनाइरहेको छ। यसमा हामीले वृक्षारोपणको कार्यक्रम पनि सञ्चालन गरेका थियौँ भने यस्ता कार्यक्रमहरू जस्तै सरसफाइ अभियानका लागि हामी सदैव लागि नै रहेका छौँ, लागिरहने पनि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। हस्।
अन्त्यमा चाहिँ देश विदेशबाट जति पनि हाम्रो च्यानललाई हेरिरहनु भएको छ र उहाँहरूलाई अथवा यहाँको चाहिँ वडावासीलाई अथवा चाहिँ नगरवासीलाई तपाईँ सरसफाइ तथा वातावरण सम्बन्धी के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के सन्देश दिन चाहन्छु भने जहिले पनि हामी चाहिँ अलिकति नेपाली हो, हामीसँग चाहिँ के कमजोरी छ भने चाहिँ हामी स्वास्थ्यलाई त्यति ख्याल गर्दैनौँ। जस्तै हामी खानपानदेखि लिएर सम्पूर्ण कुरामा पनि त्यति ध्यान नदिइकन चाहिँ हामी जस्तै अब खानेकुराहरूलाई चाहिँ हामीले चाहिँ नधोइकन खाने यस्ताहरू छन्। हात धुँदाखेरि पनि अब हामी विभिन्न, किनभने हामी नेपाली, हामी कृषक छौँ, अब मल आदि इत्यादि जस्तै हामी चाहिँ कृषक भएकोले गर्दाखेरि माटो आदि सम्पूर्णमा काम गर्छौँ, तर के भन्दाखेरि हामीले हात धुने प्रक्रिया चाहिँ राम्रो जानेको छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ सकेसम्म चाहिँ हामीले साबुन पानीले मिची मिची चाहिँ 20 मिनटसम्म हात धुनुपर्छ। अनि साथै अर्को के 20 सेकेन्डसम्म भने, सरी 20 सेकेन्डसम्म चाहिँ हात धुनुपर्छ भन्ने चाहिँ यो चाहिँ सबैले धुनैपर्छ। अनि एउटा कुरा के भन्दाखेरि वातावरण चाहिँ बाहिर फ्यालेर होइन, आफूले चाहिँ आफ्नो घरमा भएको कुनै पनि फोहोरलाई चाहिँ आफैले व्यवस्थापन गरौँ र जताभावी चाहिँ फोहोर नगरौँ भन्ने चाहिँ म सम्पूर्ण चाहिँ आफ्नो कुनै पनि सरसफाइको लागि आफै आफ्नो घरदेखि सुरु गर्नुपर्छ। घर भयो भने चाहिँ छिमेक सरसफाइ हुन्छ, छिमेक भयो भने टोल, टोल भयो भने त्यसरी पछि पालिका हुँदै देश सम्पूर्णलाई पनि आफैले चाहिँ सफा र सुन्दर बनाउन सकिन्छ। र गर्न सक्ने सम्पूर्ण चाहिँ हामीले जनप्रतिनिधिले गर्न सक्ने र सबै हाम्रा यो देश विदेशमा रहनुहुनेले पनि म उहाँहरूलाई के गर्न आग्रह चाहन्छु भने हामी सुरु भनेको आफैदेखि गर्नुपर्छ। आफैले सुरु गरिएन भने कसैले पनि गर्दैन। त्यसैले गर्दाखेरि हामीले के गर्दाखेरि चाहिँ वातावरणलाई अथवा आफू स्वस्थ रहन सकिन्छ, त्यसको लागि चाहिँ आफैबाट सुरु गर्नुपर्छ भन्ने पनि म यहाँहरूलाई चाहिँ यो जानकारी पनि गराउँछु। हस्,
धन्यवाद।